धनकुटाको भेरेटारबाट राजारानी जाने बाटोमा भेरेटारबाट 3.5 किलोमिटरको दूरीमा छ आत्मा बस्ने घर। भेरेटार गाविसको नाम्जे गाउँमा रहेको आत्मा बस्ने भनिएको घर पर्यटकीय दृष्टिकोणले समेत निकै चर्चित छ। सामान्यतया जीवित मानिसले आफ्ना लागि घर बनाउने परिपाटी रहे पनि यहाँ भने आत्मा बस्नकै लागि घर बनाइएको छ। डाँडामा रहेको आत्मा बस्ने घरसम्म पुग्नु अघि प्रवेशद्वारमा बनाइएको बाँसको कलात्मक गेट पार गरेपछि प्राचीन र आकर्षक शैलीमा बनाइएको ढुङ्गाको अर्को गेट पार गर्नुपर्ने हुन्छ। त्यसपछि सिँढीबाट उकालो चढेपछि आत्मा बस्ने घर पुगिन्छ। चारैतर्फ ढुङ्गै ढुङ्गाले बनाइएको पर्खालको बीचमा छ आत्मा बस्ने घर। यहाँ घरको मध्यभागमा सिसाले छोपेर राखिएको मृत व्यक्तिको समाधि देख्न सकिन्छ। मगर जातिको बाहुल्यता रहेको यस ठाउँमा 113 जना मगर जातिको समाधि स्थलबाट ढुङ्गा बटुलेर एकै ठाउँमा राखेर यो आत्मा बस्ने घर बनाइएको हो। हरेक जाति र धर्ममा आस्था राख्नेहरूलाई पुर्खाको स्मरण गराउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आत्मा बस्ने घर निर्माण गरिएको हो।
यो संस्कृतिसँग जोडिएको, परम्परासँग जोडिएको विषय हो। यो कुराहरूलाई चाहिँ अहिलेको नयाँ जेनेरेसनहरूलाई यो कुरा थाहा छैन। त्यसैले यसलाई चाहिँ अलिकति संस्कृति रूपमा चाहिँ यसलाई पौराणिक रूपमा चाहिँ यो यस्तो खालको अवस्था हो। मान्छेले मरिसकेपछि त्यसको आत्मा पनि हुन्छ र त्यो आत्मालाई चाहिँ यसरी धेरैवटा मृतकहरूको चाहिँ लास गाडेको ठाउँबाट ढुङ्गा ल्याएर बनाएको चिज हो यो। सञ्चार माध्यमहरूमा विभिन्न खालका चाहिँ प्रचार प्रसार गर्न सक्यो भने चाहिँ यो एकदमै सफल हुन्छ जस्तो लाग्छ।
उहाँहरूको आत्माको एकै ठाउँ बसुन् भनेर राखेको कारण यो हेर्न आउनुपर्ने ठाउँ रहेछ। लगभग राम्रो छ सबै। यो प्रचार प्रसार अलिक बढी गर्नु पर्यो तपाईँको मिडियामा, न्युज पेपरमा, अनि यहाँको मान्छेहरूले अलिकति तपाईँको प्रोग्रामहरू गरेर यो आत्माघरको बारेमा अलिकति राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडियामा पुर्याउन सक्यो भने अलिक राम्रो हुन्छ।
अमेरिकन नागरिकहरूको पहल र प्राविधिक सहयोगमा उक्त घर निर्माण गरिएको हो। मौसम अनुकूल भएमा दैनिक 100 सम्म पर्यटक आउने गरेको स्थानीय मिना थापा मगरको भनाइ छ।
मानिस त इन्डियाको नि अहिले त धेरै नै आउँछ, अहिले जाडोले गर्दा आएको छैन, नभए त इन्डियाको नेपालको सबै गरेर जे होस् दिनमा हामी 100 वटा भन्दै काट्छौँ टिकट, 100 वटा भन्दा। एउटा त अब खै अहिले त त्यही आत्मा घर मात्रै छ। अब जे होस् अब त्यसलाई अझै राम्रो बनाएर बनाउनु पाएको भए चाहिँ आउँछ। अहिले त आत्मा घर मात्रै छ भनेर चाहिँ आउनु चाहिँ आउँछ मान्छेहरू। अब पिकनिक खाने ठाउँहरू छैन, घुम्ने ठाउँ त्यही अब आत्मा घर मात्रै छ। अनि बुद्धको मन्दिर छ अलि परतिर।
सुन्दै अचम्म लाग्ने आत्मा बस्ने घरका विषयमा जोसुकैलाई पनि चासो लाग्ने गरेको छ। धनकुटाको नाम्जे स्थित यो आत्मा बस्ने घर यहाँसम्म आइपुग्ने पर्यटकहरूको लागि प्रमुख आकर्षणको केन्द्रको रूपमा रहेको छ। तर उचित प्रचार प्रसारको अभावका कारण अझ पनि पर्यटकहरू यस विषयमा अनभिज्ञ छन्। तसर्थ सरोकारवाला निकायले आत्मा बस्ने घरको विषयमा प्रचार प्रसार गर्नु जरुरी छ। मकालु समाचारका लागि सन्तोष सिग्देलका साथमा नवीन कर्ण, नाम्जे, धनकुटा।